चाँगुनारायण मन्दिरमा जाँदैछौँ है लु हामी पाँचजना। ल अब चाँगुनारायण मन्दिरको पनि भिडियो ब्लग देखाउँछु म तपाईँहरूलाई। गाइज, हामी चाहिँ चाँगुनारायण पुगिसकेछौँ। चाँगुनारायण यो पारीको ठाउँ चाहिँ कुन ठाउँ हो थाहा भएन, यता पनि बजारै रहेछ। अब हामी चाँगुनारायण मन्दिर प्रवेश गर्दैछौँ। आज चाहिँ तिज परेकोले गर्दाखेरि तिजमा साडीमा सजिएर व्रत बस्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ चटपटे पसल रहेछ। अब हामी प्रवेश गर्दैछौँ चाँगुनारायण मन्दिर। ल हेर गाइज, हामी चाहिँ चाँगुनारायण पुगिसकेछौँ। चाँगुनारायण यो पारीको ठाउँ चाहिँ कुन ठाउँ हो थाहा भएन, यता पनि बजारै रहेछ। अब हामी चाँगुनारायण मन्दिर प्रवेश गर्दैछौँ। आज चाहिँ तिज परेकोले गर्दाखेरि तिजमा साडीमा सजिएर व्रत बस्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ चटपटे पसल रहेछ। अब हामी प्रवेश गर्दैछौँ चाँगुनारायण मन्दिर। ल हेर, नारायण मन्दिर छिर्ने गेट यो।
कस्तो राम्रो हुन्छ त यो।
चाँगुनारायण मन्दिर प्रवेश गर्ने बाटोमा छौँ हामी। यहाँ त सुनसान पो रहेछ त होइन, तर माथि मात्रै छन् होला।
हेमा मोबाइल हातमा पाउँछ।
ओ गाइजहरू के छ?
गाइस।
नबोल म।
यता हेर्नुहोस् प्लिज।
एक टेन माल।
ल, एकछिन वाइबाट आउँछ एकछिनको। देख्यो? देख्यो?
ईबाट आउँछ। म EKTIN कहाँ एक हो? चाँगुनारायण मन्दिर हामी पुग्न आँट्यौँ। तलदेखि अलि उकालो उकालो भएर गाह्रो भयो हामीलाई। आउँदैछन् उता। मन्दिर बस्ने भयो। नारायण मन्दिर आएको आज तिजको दिन परेकोले गर्दाखेरि। पुरै रातो छ। ल, यो चाहिँ चाँगुनारायण मन्दिरदेखि देखिने यो रातो, यो चाहिँ सुन्दरी जल हो। सुन्दरी जल यहाँ यस्तो छ है चाँगुनारायण मन्दिरदेखि।
चाँगुनारायण मन्दिरबाट मन्दिर पल्लोपट्टि देखिएको ठाउँ। फोटो सेसन चलिरहेछ है यहाँ चाहिँ आमा छोरीको।
गाइस, हामी चाहिँ अहिले नगरकोट जानु आँटेको। राइडर चाहिँ हाम्रो साइला दाई हुनुहुन्छ। अनि यता अनि यो चाहिँ भ्यू हो है, दामी भ्यू चाहिँ छ, भ्यू चाहिँ दामी छ है। ल अब हेर्दै गर्नु होला हाम्रो योगेश दाईको च्यानललाई।
र हामी चाहिँ नगरकोट घुम्न आएको, बाटोमा पानी परेर लुत्रुक्कै पानी परेर लुत्रुक्कै छाती लुत्रुक्कै भिजिरहेछ है, लुत्रुक्कै भइयो है नगरकोटमा। यत्रो पानी पऱ्यो, जाडो लाग्यो। कस्तो लाग्यो नगरकोट? जाडो लाग्यो गाइजहरूलाई? नगरकोट आएको बिचमा पानी परेर लुत्रुक्कै भिजियो है गाइजहरू। कतै जाउँ न, कतै जाउँ न, कत्रो ठुलो पानी पऱ्यो।
260 अरे। म त कोही आएको खिच्दा पो आउँछ होला भनेर। 260 रुपियाँ।
तपाईँको भ्लगमा खाएको पनि हाल्नु हुँदैन, यता आएको दुईजना चाहिँ हाल्नु।
कस्तो भयो पानीले भिजेर?
नराम्रो भयो।
कति छिटो नराम्रो भयो भनेको?
नराम्रो भएन नि भनिहाल्यो नि, होइन?
नगरकोट घुम्न आएको, पानीले ढुट्टो बनायो।